उहाँ हुनुहुन्छ लुम्बिनी प्रदेशका स्टार खेलाडी रन्जित खड्का, जसले आज टिभिसा क्रिकेट ग्राउन्डमा सेन्चुरी पनि प्रहार गर्नुभएको छ। उहाँको लागि यो डेब्यु प्रतियोगिता पनि रहेछ, PM cup debut tournament पनि रहेको छ र डेब्यु टुर्नामेन्टमा उहाँले आज सेन्चुरी पनि प्रहार गर्नुहुन्छ। रन्जित, कस्तो महसुस भइरहेको छ सेन्चुरी बनाउनु भयो टिभिसा क्रिकेट मैदानमा तपाईँको पहिलो डेब्यु टुर्नामेन्टमा?
खुसी लाग्छ। आज आफ्नो यति धेरै हार्डवर्क गरेर आएको थिएँ, आज फाइनली पे अफ गरेँ जस्तो लाग्छ। तर अब यतिमै सीमित हुन चाहन्न म, किनभने अझै धेरै अब इम्पोर्टेन्ट म्याचेसहरू आउँदैछ। त्योभन्दा नि खुसी आज हामीले जित्यौँ, आज विभागीय टोलीलाई जित्यो हामीले नेपाल पुलिस क्लबलाई। धेरै सिनियर दाइहरू हुन्थ्यो, उहाँको अगाडि आफ्नो गेम देखाउँदा धेरै नै खुसी छु म।
पक्कै पनि सेन्चुरी, त्यो पनि विभागीय टोलीमाथि जो डिफेन्डिङ च्याम्पियन पनि रहेको नेपाल पुलिस क्लब विरुद्धमा सेन्चुरी बनाउनु भएको छ। पक्कै पनि तपाईँको लागि यो ऐतिहासिक क्षण पनि रहनेछ। सल्लाह के रहेको छ टिम म्यानेजमेन्टमा, अझ भनौँ कप्तान देव कर्णसँग के सल्लाह रहिरहेको छ?
टिम म्यानेजमेन्टले त मलाई धेरै नै ब्याक गरिराख्नु भएको छ। भन्न पर्दाखेरि गुरु हुनुहुन्छ बसन्त गुरु, मलाई धेरै नै ट्रस्ट देखाइराख्नु भएको छ। मेरो पछिल्लो 5वटा गेममा त्यस्तो राम्रो चाहिँ भएको थिएन, त्यही पनि मलाई ब्याक गरेर आज पनि प्लेइङमा खेलाउनु भयो। स्टार चाहिँ पाएको थिएँ। देव दाई त अब हामी सँगै एकाडेमीमा प्र्याक्टिस गर्छौँ, दाईको ब्याटिङबाट मैले धेरै कुरा सिकेको हुन्छ। हामी सँगै एकाडेमीमा नेट्सहरूमा पनि दाईले सिकाइरहेको हुन्छ, धेरै सजिलो लाग्यो आज दाईसँग ब्याटिङ गर्दा। दाईले मलाई सम्झाइराख्नु भयो त आफ्नो मेरिटमा खेला, मेरिटमा खेला भनेर, त्यही हो।
र अन्तमा एउटा प्रश्न, 128 रन टिभिसाको क्रिकेट मैदानमा बनाउनु भएको छ, कस्तो खालको सर्फेस विकेट रहेको छ यहाँ?
आजको विकेट चाहिँ धेरै नै हेल्प थियो ब्याट्सम्यानलाई, किनभने सुरुमा त्यस्तो केही स्विङ्गिङ कन्डिसनहरू मैले केही पनि गरेँ, केही पनि त्यस्तो मलाई लागेन। अनि त्योभन्दा नि अब स्पिनर आउँदा मलाई झनै सजिलो भयो, आफ्नो नेचुरल गेम खेल्न पाएँ म, त्यही हो।
Okay Ranjit, all the best for your upcoming matches as well. Thank you.
Thank you sir.